ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ 5 बजे ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। कार्यक्रम पञ्चामृतमा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने त्यस्ता व्यक्तिहरूसँगको अन्तरङ्ग भलाकुसारी लिएर आउने गर्दछौँ। कार्यक्रम पञ्चामृतको आजको अङ्कमा बर्दिवास उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको सस्तो दसैं बजार 2081मा लक्षित रहेर बर्दिवासवासीले आफ्नो सामाजिक सञ्जालमा लेख्नुभएको टीका टिप्पणीलाई कार्यक्रम पञ्चामृतको आजको प्रश्न बनाएको छु भने उक्त प्रश्नको उत्तर दिनको लागि बर्दिवास उद्योग वाणिज्य सङ्घका अध्यक्ष विष्णु खड्कालाई आजको पाहुना बनाएको छु। कार्यक्रम पञ्चामृतको यो बसाइमा यतिखेर हामीसँग उद्योग वाणिज्य सङ्घका अध्यक्ष विष्णु खड्का हुनुहुन्छ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीवनजी।
उद्योग वाणिज्य सङ्घले दसैँको अवसर पारेर गर्न लागेको सस्तो दसैं बजार कस्तो खालको बजार हो र बर्दिवासमा यसको आवश्यकता किन?
अब यो उद्योग वाणिज्य सङ्घले गर्न लागेको दसैं बजार 2081 भनेर हामीले भनेका छौँ। त्यो भनेको चाहिँ हामीले ग्राहक र अथवा उपभोक्ता र व्यवसायी बिचको सम्बन्धलाई अझ मजबुत पार्नको लागि यो हामीले गर्न खोजिएको हो, होइन? र यो अलिकति अहिलेको यो जुन बजारमा जुन अहिले तरलता स्थिति आएको छ, बजार चलायमान भएको छैन, होइन? यसरी बजार चलायमान नहुँदाखेरिको अवस्थामा यहाँका उद्योग व्यवसायीहरूको पनि धेरै मात्रामा चाहिँ सामानहरू स्टोक भएर पनि बिक्री नरहेको अवस्थामा छ, होइन? त्यसलाई पनि मध्यनजर गरेर हामीले चाहिँ त्यो स्टोक भएका सामानहरू पनि अधिकांश रूपमा चाहिँ बिक्री होस् र चाहिँ आम उपभोक्ताले पनि सहजै रूपमा सस्तो रूपमा प्राप्त गरून् भनेर नै हाम्रो त्यो उद्देश्य नै हो। यो बर्दिवासलाई आर्थिक चलायमान बनाउनको लागि नै हाम्रो उद्योग वाणिज्य सङ्घको यो पहल हो, पहिलो पहल हो। यो अहिलेसम्म उद्योग वाणिज्य सङ्घको स्थापना भएको जुन एउटा अहिलेसम्मको इतिहासमा यो पहिलो भएको हुनाले पनि यसलाई हामीले अलि महत्त्वपूर्ण रूपमा हेरेका छौँ र यसलाई सफल पार्नको लागि हामी लागिरहेका छौँ, अहिले तयारीमा छौँ।
व्यापारी, उपभोक्ता तथा बर्दिवासवासीले यो जब तपाईँहरूले उद्योग वाणिज्य सङ्घबाट चाहिँ दसैँ विशेष सस्तो बजार नामाकरण गर्नुभयो, होइन, त्यसपछि धेरैले आफ्नो सामाजिक सञ्जालमा टीका टिप्पणीहरू गर्नुभएको छ। आजको यस कार्यक्रममा त्यस्ता व्यक्तिहरूको जसको चाहिँ जिज्ञासा प्रश्न छ, त्यो प्रश्न जिज्ञासा जस्ताको त्यस्तै तोडमोड नगरिकन म हजुर समक्ष राख्नेछु। हजुर यसको प्रश्नको उत्तर दिन तयारी हुनुहुन्छ?
एकदम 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 तयारी छु।
हुन्छ। सुरुमा म प्रश्न लिन्छु यतिखेर। विमल कार्की लेख्नुहुन्छ, कति मूल्यदेखि कति मूल्यसम्मको सामानहरू बेच्न पाइने भन्ने कुराको पनि छलफल भएकै त होला, पछि फेरि सस्तो भनेर झन् महँगीमा परियो भने पुरै बर्दिवासकै धजिया उड्न सक्छ भन्नुभएको छ। त्यस्तै म दुईटा प्रश्न लिन्छु, त्यसपछि हजुर त्यसको उत्तर दिनुहोला। त्यस्तै खडिन्द्र दाहाल प्रभु लेख्नुहुन्छ, नेपालमा जसको धन हुँदैन उसको नाम धनबहादुर, जसले राम्रोसँग देख्न सक्दैन उसको नाम नेत्रप्रसाद, जो खरायो देखेर तर्सिन्छ उसको नाम वीरबहादुर र जहाँ बजार भाउभन्दा 2 गुणा दाम राखेर सामान बेचिन्छ त्यसलाई सस्तो बजार भन्ने परम्परा छ। त्यसैले म यो बजारलाई के भनेर चिन्नु, परम्पराको सस्तो बजार कि साँच्चीकै सस्तो बजार? यो दुवै प्रश्नको उत्तर कसरी दिनुहुन्छ?
अब एउटा कुरा के छ भने मैले अघि नै पनि एउटा सुरुमा के भनेको छु भने उपभोक्ता र व्यवसायी बिचको सम्बन्धलाई मजबुत पार्नको लागि यो हाम्रो चाहिँ हामीले बजार लगाएका हौँ भनेर भनिसकेको छु। र यो एउटा अहिले जुन हामीले सस्तो बजारको एउटा धारणा ल्याएर हामीले जुन एउटा उद्योग वाणिज्य सङ्घको हाम्रो सम्पूर्ण टिमले यसलाई चाहिँ एउटा चाहिँ ल्याउनुपर्छ, यस्तो बेलामा राम्रो कुरा हो, आर्थिक चलायमान बनाउनको लागि भनेर जुन कुरा हामीले निर्णय गरेर हामीले यो काम गर्नको लागि नगरपालिकासँग पनि अनुमति लिएर हामीले काम अगाडि बढाइरहेका छौँ। र यो चाहिँ अब जुन अहिले जुन तपाईँले मलाई जुन प्रश्न गर्नुभयो, यो प्रश्न चाहिँ अब कसले कतिमा बेच्ने अथवा कति रेट हुनुपर्ने भन्ने अगाडि नै त्यस्तो किसिमको मूल्य त अहिले नै त्यो त्यसरी हुने पनि भएन। किनकि बजारमा के हुन्छ भनेदेखि सामानको भाउ आज एउटा भयो भने भोलि अर्को भइरहेको हुन्छ, यो हामीले बुझेकै कुरा हो होइन। जस्तै तेलको कुरा गर्नुहुन्छ भने आजभन्दा एक हप्ता 10 दिन अगाडिको जुन रेट थियो आजको रेटमा 200-250 कार्टुन बढेको भन्ने कुरा मैले चाहिँ त्यो तथ्याङ्क बजारको हेर्दाखेरि त्यो मैले पाएका छु होइन। जस्तै चिनीको अहिले हेर्नुहुन्छ भने अभाव बजारमा त्यत्तिकै छ र चिनी उपभोक्ताहरूले नपाएको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि कुनै पनि सामानको रेट भन्ने कुरा त्यतिखेरको अवस्थालाई पनि निर्धारण गर्नुपर्ने हुन्छ। र अर्को कुरो त्यतिखेरको अवस्थामा खास गरी किराना जुन खाद्यान्न हामीले दैनिक उपभोग गर्ने सामानहरू छन् त्यो चाहिँ होलसेल रेटमा अब जस्तो अब दूर दराजमा रहेका ती उपभोक्ताहरूले पनि होलसेल रेटमा, खुद्रा रेटमा होइन, खुद्रा रेटमा त उहाँहरूले वर्षैभरि किन्नुहुन्छ होइन, ठाउँ ठाउँमा पसल हुन्छ, त्यो आफ्नो ठाउँको कुरा भयो। तर अहिलेको यो चाडपर्वको बेलामा चाहिँ सबैजनाले चाहिँ चाडपर्व राम्रोसँग मनाउन पाउन्, अलिकति पनि आर्थिक भार जुन छ नि हामी नेपालीहरूले यस्ता चाडपर्वमा बढी खर्च गरेर चाहिँ हामी मनाइरहेका हुन्छौँ होइन, त्यसलाई पनि त्यो आर्थिक भार पनि अलिकति कम होस् सबैजनाको लागि, केही न केही रूपमा यसले चाहिँ राहत पुगोस् भन्ने किसिमले लगाएको। त्यस कारणले गर्दा रेटको चाहिँ अगाडि नै तय हुँदैन, त्यतिखेरको अवस्थामा बजारमा पाएको मूल्यभन्दा त्यहाँको मूल्य चाहिँ सस्तो अथवा होलसेल रेटमा पाइन्छ, एक त्यो कुरालाई मैले तपाईँलाई टुङ्ग्याएँ। अर्को कुरा जुन अब यो चाहिँ सामानको रेट चाहिँ एकदम महँगो राख्ने अनि त्यसलाई चाहिँ सस्तो बजार नामाकरण गर्ने जुन भन्ने कुरा छ त्यो हुनै सक्दैन। आम उपभोक्तालाई म के यसै कार्यक्रम मार्फत म चाहिँ के अरे स्पष्ट पार्न चाहन्छु भने त्यतिखेरको बजार मूल्य अनुसारमा यदि होलसेल रेटमा होइन, होलसेल रेटमा उहाँहरूले बजारमा सामान पाउनु भएन भने त्यतिखेर हामीलाई उहाँहरूले गुनासो गर्न सक्नुहुन्छ र त्यो गुनासोलाई हामीले सम्बोधन गर्ने गरी चाहिँ हामीले चाहिँ काम गर्नेछौँ। अझ हामीले त के पनि भनेका छौँ भने जति पनि यो खाद्यान्न व्यवसायीहरू हुन्छ उहाँहरूलाई चाहिँ आफ्नो दर रेट चाहिँ आफ्नो चाहिँ के अरे त्यो स्टलको अगाडि चाहिँ राख्नुहोस् भनेर पनि हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। तर मलाई जहाँसम्म लाग्छ यो हाम्रो पहिलो प्र्याक्टिस हो। आज तपाईँ हेर्नुहुन्छ धरानमा लागेको छ, इटहरीमा लागेको छ होइन, तपाईँ पोखरामा, काठमाडौँमा, यस्तै जनकपुरमा पनि लाग्छ। अब हेर्नुहोस् न, अब हाम्रो यतातिरको कतिजना हाम्रा उपभोक्ता साथीहरू के हुनुहुन्छ भने जनकपुर गएर चाहिँ त्यो सामानहरू किनेर ल्याइरहेको म देख्छु कि। अब जनकपुरको रेटमा त्यहाँ पाउने जुन सस्तो रेटमा उहाँहरूले यहीँ पाउनुभयो होलसेल रेटमा भने यहीँ किन नकिन्ने? उहाँहरू जहाँ जनकपुर जाने जुन टाइमको बचत भयो होइन, त्यहाँ जाँदा आउँदा खर्च लाग्थ्यो पैसा, त्यो पनि बचत भयो, सबै कुरा यहाँ पाइयो नि त। त्यस कारणले गर्दाखेरि पनि त्यो अब बढी मूल्य राखेर चाहिँ यसलाई चाहिँ सस्तो बजार जुन भन्ने कुरा छ, ठिक छ, सामाजिक सञ्जालमा आएका कुराहरूलाई हामी स्वागतै गर्छौँ, किनकि सबैजनाको चाहिँ एउटै सोच र विचार भइदिएको भए सायद मान्छेले धेरै प्रगति पनि गर्दैन थियो होला होइन, आफ्नो हिसाबले गर्थ्यो, त्यो यो स्पिडमा जाँदैन थियो होला। त्यस कारणले गर्दा त्यस्ता कमेन्टहरू आएका अथवा त्यस्ता किसिमका चाहिँ कुराहरू आएकोलाई पनि हामीले स्वागत गर्नुपर्छ र उहाँका कुराहरूलाई पनि हामीले सुन्नुपर्छ। तर यथार्थमा के हो भन्ने कुरा चाहिँ तपाईँ हामी सबैजनाले छुट्याउनु जरुरी छ।
एकदम। त्यस्तै सामाजिक सञ्जालमा पारस स्पोर्ट्स हाउस लेख्नुहुन्छ, हार्डवेयरको सामानहरू पनि अरू पसलमा भन्दा 30-40% सस्तोमा पाइन्छ कि त्यहाँ सस्तो बजारमा भनेर लेख्नु भएको छ। त्यस्तै रबिन गौतमले लेख्नु भएको छ, राजस्व अनुसन्धानले सबै भेरिफाई गरेका बिलका मात्रै सरसामान राख्न दिने हो भने त ल ठिक छ, लगाउँ सस्तो बजार, होइन भने यो गलत नै हो जस्तो मलाई लाग्छ, किनभने यो त सरासर बाह्य व्यापारीहरूबाट सञ्चालित करछलीको व्यापार हुने देखिन्छ र जो चाडपर्वलाई लक्षित गरी भाडाका पसलहरूमा सामान बेच्नको लागि सामान हालेका छन् तिनीहरूका ढाड सेकाउने काम मात्र हुन सक्छ भन्ने मेरो व्यक्तिगत सुझाव छ। उहाँहरू दुवैजनाका प्रश्नलाई के उत्तर दिनुहुन्छ?
एउटा कुरा त म यहाँहरूलाई के स्पष्ट पारौँ भने म हार्डवेयर व्यवसायी म पनि हुँ होइन, सायद म पनि हार्डवेयर व्यवसायी भएको हुनाले र उहाँहरूले त्यो चाहिँ आफ्नो किसिमको धारणा राख्नु भएको होला, केही छैन। तर हामी हार्डवेयर व्यवसायीहरू पनि हाम्रो म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने म पनि आफ्नो पसलको अगाडि सस्तो बजारको ब्यानर राख्दैछु। अहिले बर्दिवास नै त्यो एउटा जहाँ सस्तो बजार लागिरहेको छ बर्दिवासको औरी जुन चोकभन्दा दक्षिणपट्टि जुन भागमा जुन तरकारी बजार लाग्थ्यो त्यहाँ चाहिँ जुन तपाईँको सस्तो बजार लाग्दैछ त्यो मात्रै होइन, हामीले त बर्दिवास नै के अरे जति पनि बजारमा रहेका जति पनि अब भाडामा बस्नुहुने साथी, आफ्नो घर हुने साथीहरू, जति पनि व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त हामीले अनुरोध गरेका छौँ, सबैजनाले हामीले सस्तो बजारको ब्यानर राखौँ र बर्दिवासलाई नै सस्तो बनाउँ न हामी, होइन? किन त्यो मात्रै सस्तो होइन, बर्दिवासमा आउने मान्छेले विशेष छुट पाओस्, अनुभूति गर्ने खालको छुट पाओस्, ताकि जेनरल रूपमा अरू बेला जुन रेटमा किनिरहेको थियो त्यो चाहिँ तपाईँको त्यतिखेरको अवस्थामा चाहिँ हामीले आह्वान गरेको बेलामा चाहिँ त्यो छुट पाओस् भन्ने हाम्रो उद्देश्य हो। जुन अब हार्डवेयरको जुन कुरा आयो, हार्डवेयरमा अब सिमेन्ट र छड 40%मा बेच्ने हो भने मलाई लाग्छ त्यो उसले त्यो कति दिनभित्रमा उसले आफ्नो घरखेत बेचेर चाहिँ भाग्नुपर्छ, ठेगान हुँदैन, होइन? किनकि 30-40% भन्नेको नाफै हुँदैन त्यसमा। एक बोरामा 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ नाफा होला, होइन? डन्डीमा तपाईँको 100 रुपियाँ, 150 रुपियाँ क्विन्टल, 200 रुपियाँ क्विन्टलसम्म नाफा होला, होइन? त्यसको लागत मूल्य हेर्नुहोस्, त्यसको ब्याज हेर्नुहोस्, होइन? ती सब कुराहरू जोड्ने हो भने त्यस्तो किसिमको ठुलो नाफावाला काम छैन। तर केही सामानहरू यस्ता छन् जुन चिजहरू अब आज हामीले जस्तै पेन्ट्सको कुरा गर्नुहुन्छ भने हामीले 30% 40% दिइरहेछौँ, ठिक छ। दसैँ बजार अफरमा उहाँहरू आउनुहुन्छ भने हामी 40लाई 50% गरिदिन्छौँ, म गरिदिन्छु। मेरो प्रोडक्ट जुन छ जति कुराहरू त्यसमा एमआरपी रेट, डिआरपी रेट भएको कुराहरूमा म तपाईँको 40%सम्म म डिस्काउन्ट भएको जुन चिज छ दिने चिजहरूलाई म 50% गरिदिन्छु। ल, नदिने भन्ने कुरा छैन कि, तर महसुस हुने गर्ने खालको हामीले डिस्काउन्ट दिनुपर्छ। त्यो हार्डवेयर व्यवसायी होस्, त्यो चाहिँ कपडा व्यवसायी होस्, त्यो होटल व्यवसायी होस्, त्यो चाहिँ तपाईँको जुनसुकै व्यवसायी होस्, त्यो चाहिँ हामीले आह्वान उद्योग वाणिज्य सङ्घले आह्वान गरेको यो पहिलोचोटिको जुन सस्तो बजार भनेको चाहिँ हामीले मात्र त्यो ठाउँको सस्तो होइन, बर्दिवास नै सस्तो भन्ने कुरा हो। र अर्को कुरा यहाँ अलिकति केही साथीहरूले चाहिँ नबुझेर लेखेको हो जस्तो लाग्छ मलाई। हामीले के भनेका छौँ भने उद्योग वाणिज्य सङ्घ बर्दिवासले जुन लगाएको जुन सस्तो बजार छ, यो सस्तो बजारमा चाहिँ एकदम प्रोपर बर्दिवासमै व्यवसाय गरेर बस्ने, बर्दिवास नगरपालिका, बर्दिवास भनेर हामीले यति वरिपरि यो जुन हामी हाइवेमा जुन जति स्टलहरू पसलहरू जुन देख्नु भएको छ ती पसलहरू मात्र नभएर बर्दिवास नगरपालिकामा रहेका र बर्दिवास उद्योग वाणिज्य सङ्घमा दर्ता भएका जति पनि व्यवसायी साथीहरू छन् उहाँहरू जो कोहीले पनि त्यो स्टलमा गएर आफ्नो सामानहरू बेच्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँको त्यो चाहिँ अब बाहिरै सामान लिएर आएर भन्ने कुरा भएन। हामीले यति मात्र हेरौँ कि कुनै पनि व्यवसायीहरूले आफ्नो चाहिँ के अरे स्थानीय कर अथवा भनौँ जुन सरकारलाई बुझाउनु पर्ने राजस्वहरू जुन बुझाएर ल्याएर आएको काम गरिरहेको अहिले जुन सिस्टम छ त्यो सिस्टम अनुसारले जुन बेच्ने परिपाटी छ त्यो परिपाटीमा चाहिँ हामीले केही छुट गरेर अहिलेको बेलामा केही छुट गरेर सामान बेचौँ ताकि नबिकेको सामान पनि बढी बिकोस्, होइन, मान्छेले पनि छानी छानी लान पाओस्। अथवा हामीसँग कति सामानहरू 1 वर्षदेखि 2 वर्षदेखि अहिले व्यवसाय नभएर स्टक बसिरहेका सामानहरू छन्, ती सामानहरूलाई चाहिँ त्यो सेलको रूपमा हामी राखौँ, होइन। त्यस कारणले गर्दा यो हामीले बाहिरका व्यवसायीहरूलाई लिएर आएर स्टल राखेर अनि त्यो बाहिरबाट भन्सारै नतिरेका, करै नतिरेका 2 नम्बरका सामानहरू ल्याएर बेच्नको लागि चाहिँ हामीले त्यस्ता स्टलहरू उपलब्ध गराउन खोजेको होइन, त्यसरी सस्तो बनाउन खोजेको होइन। अहिले नेपाल सरकारको मापदण्ड अनुसार बिल भरपाईमा आएका सामानहरूलाई नै अहिले जसरी बजारमा चलिरहेको छ त्यही सामानहरूलाई चाहिँ हामीले केही डिस्काउन्ट गरेर बेचौँ भन्न मात्रै खोजेको।
त्यस्तै सामाजिक सञ्जालमा सस्तो दसैं बजार 2081 मा चित्त नबुझेको कुरा सामाजिक सञ्जालमा लेख्नु भएको छ विनोद पौडेलले, सस्तो बजारको नाममा ढाड नै सेक्न त मिल्दैन होला, व्यापारीले घर बेचेर ल्याउने हो र स्टल निशुल्क गर भनेर लेख्नु भएको छ। त्यस्तै अर्को योगेश महतो लेख्नुहुन्छ, स्टलको सकेसम्म निशुल्क वा अन्त्य कम शुल्क लिइयोस्, यहीँका स्थानीय व्यापारीको मात्र स्टल होस् भन्नुहुन्छ।
अब मैले अघि नै पनि भनिसकेँ, स्टल यहाँका मात्रै व्यवसायीको हुन्छ, बाहिरको हुँदैन। यो क्लियर भयो। कोही साथीहरू यसमा चाहिँ अझै पनि दुविधामा हुनुहुन्छ भने म यही कार्यक्रम, तपाईँको यो लोकप्रिय कार्यक्रम पञ्चामृत को माध्यमबाट म सम्पूर्ण व्यवसायीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू जो कोहीले पनि त्यहाँ गएर स्टल लिन चाहनुहुन्छ र यो स्थानीय व्यवसायीहरूकैबाट यो स्टल चल्ने हो, बाहिरको व्यापारीबाट होइन। भोलि त्यो पाउनुभयो भने त्यतिखेर हामीले प्रश्न गर्नुहोस्, त्यसको हामी त्यतिखेर सामना गरौँला, अथवा त्यो कुरा हुनै सक्दैन, त्यो हुनै नसक्ने कुरा हामीले त्यसलाई अब अहिले हुन्छ भनेर त्यो नगरौँ, त्यो उहाँहरूलाई यो मैले क्लियर गरेँ। र अर्को कुरा भनेको जुन स्टल भाडाको कुरा तपाईँले जुन गर्नुभयो, स्टल भाडा अब निःशुल्क भन्ने कुरा चाहिँ अब लाउन सके त्यो राम्रो कुरा हो, होइन, कि नराम्रो कुरा होइन। हामी निःशुल्कै गर्न हाम्रो प्रयास पनि थियो। पहिला अलिकति सुरुमा चाहिँ हामीले चाहिँ के गर्यौँ भने 50देखि 60वटा स्टल हामीले बनाउने योजना गऱ्यौँ र हामीले 50देखि 60वटा बनाउँदाखेरि चाहिँ स्टलको पनि तपाईँको साइज जुन छ नि, हामीले सामान्यतया अहिले हेर्दाखेरि जुन महोत्सवहरूमा लाग्ने स्टलहरू भनेको 10 बाई 10 को सानो सानो स्टल हुन्थ्यो, त्यो 17-18 हजार 15 हजारसम्म हामीले भाडा तिरेर हामीले यहीँका व्यवसायीहरूले व्यवसाय गरेका थिए होइन। त्यतिखेर पनि 17-18 हजार तिरेकै हो, 15 कम्तीमा पनि 15,000 तिरेको हो 10 बाई 10 को। तर हामीले लगाउने अहिले जुन स्टल छ त्यो 10 बाई 15 अथवा 10 बाई 20 को स्टल हुन्छ, भनेको त्यो दुईवटा बराबर एउटा स्टल हो। सरसर्ती हेर्दाखेरि हामीले 10,000 भनेको स्टलको भाडा महँगो भन्ने बुझ्छौँ, तर त्यसको स्पेस हेर्नुहुन्छ भने तपाईँको दुईवटा बराबर एउटा हो। तर खैर त्यो पनि केही भएन, साथीहरूले कति कुराहरू बुझ्नुभयो बुझ्नु भएन थाहा भएन, त्यो कुराहरू हामीलाई सोध्नु भएन, स्टलको साइज के हो भनेर त कसैले सोध्नु भएन। सामाजिक सञ्जालमा के अरे त्यो कम्प्लेन अथवा त्यो अभिव्यक्ति उहाँहरूले व्यक्त गर्नुभयो होइन, त्यो बढी भयो भनेर हामीले घटाइसक्यौँ।
यसमा तपाईँहरूले घटाइ पनि दिनुभयो क्यारे पछि,
त्यसलाई हामीले ठिक छ, उद्योग वाणिज्य सङ्घ लगाएको कार्य एउटा यो नयाँ अभ्यास हो, महँगो भयो भने सस्तो गर्नु भने हामीले जम्मा 500 के अरे 5,000 आधै घटाइदियौँ होइन।
आधै घटाइदिनु भयो।
अब त्यसमा खर्च छ नि त, तपाईँको टेन्ट लगाउनु पर्ने छ होइन, त्यसपछि गएर तपाईँको सरसफाइका कुराहरू छन्, त्यसमा 24 घन्टा बिजुली दिनु पर्यो, पानी दिनु पर्यो होइन, त्यसपछि गएर त्यहाँ अब सिसी क्यामेराहरू जडान गर्नु पर्यो, परेन त, पऱ्यो नि त। त्यसपछि गएर तपाईँको के अरे अन्य सुरक्षाकर्मीहरू राख्नु पर्यो, तिनीहरूको त व्यवस्थापन त गर्नु पर्यो, त्यो पनि त एउटा ठुलै खर्च छ नि त, त्यो पनि 4-5 लाख रुपियाँ मलाई खर्च आउँछ होला। अब कति साथीहरूले तपाईँको सामाजिक सञ्जालमा यो कमाउन लागेको पनि भनेर लेखेको होला नि, तपाईँले अब मलाई सोध्नुहुन्छ भने त्यो पनि कुरा होला, तर त्यो होइन। उद्योग वाणिज्य सङ्घले चाहिँ कमाएर चाहिँ व्यवसायीसँग त्यसरी चाहिँ भनेरै लिन्छ नि, बरु मागेरै तपाईँले सहयोग गर्नु पऱ्यो सङ्घको लागि, यो अभाव भयो भनेर हामीले कति ठाउँमा त सहयोग मागेका छौँ नि, उहाँहरूले चाहिँ खुसीले दिनु पनि भएको छ, धेरै साथीहरूले सहयोग पनि गर्नुभएको छ भने त्यो एउटा बाहनामा होइन, सस्तो बजार लाउने बाहनामा हामीले उद्योग वाणिज्य सङ्घले त्यसबाट धेरै कमाउन राख्न खोजेको होइन, त्यसैलाई व्यवस्थापन गर्नको लागि खर्च मात्रै पुगोस् भनेर गरेको। भोलिका दिनमा त्यो पुगेन भने पनि अब हामी उद्योग वाणिज्य सङ्घमा भएको जति पनि एउटा कोष छ भनेदेखि भयो भनेदेखि त्यसबाट खर्च होला, भएन भनेदेखि फेरि त्यही साथीहरूसँग मागौँला, त्यति पनि भएन भने हामीले पनि आफैले पनि त्यसलाई चाहिँ म्यानेज गरेर हामीले अब लगाउने भनिसकेपछि हामी त्यो पछाडि हट्ने अथवा हाम्रो खर्च धेरै ठुलो हुने भयो, हामीसँग धान्न नसक्ने नगर्ने भन्ने कुरा हुँदैन। यो चाहिँ बर्दिवासको लागि एउटा नयाँ हो होइन, यसलाई सबैजनाले चाहिँ अब मिलेर चाहिँ यसलाई सफल बनाउनुपर्छ भन्ने हो मेरो कुरा चाहिँ।
अर्को एकजना हुनुहुन्छ सागर भट्टराई, सामाजिक सञ्जालमा आफ्नो भडास पोख्नुहुन्छ, नामैको लागि सस्तो बजार गरे जस्तो गर्नु छ, संस्थाको नाम भजाउनु छ, होटल व्यापारी, हार्डवेयर व्यापारी र सहकारीधारीलाई 60 स्टल राखेर 10 दिनमा 6 लाख खाने त नभनौँ, 6 लाख खेल्ने दाउनै होला नव अध्यक्षको भनेर तपाईँमाथि एउटा यो भनौँ न एउटा प्रश्न राख्नु भएको छ, यसलाई कसरी उत्तर दिनुहुन्छ?
ठिक छ, म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। मेरो एउटा बानी के छ भने म हतपत कसैसँग नरिसाउने मेरो बानी छ होइन। धेरैले त्यो धेरै बोल्दैन हाँस्दैन पनि भन्ने मलाई यो आरोप छ, तर म धेरै कुराहरू गम्भीरतापूर्वक म सोच्ने र विचार गर्ने गर्छु। कसैको पनि मैले अघि नै पनि एउटा मैले स्पष्ट पारिसकेको छु भने आफ्नो विचारहरू हुन्छन्, तर्कहरू हुन्छन्, त्यसको लागि हामीले म रिसाउने भन्ने पक्षको छैन, सायद त्यो मेरो लागि सुझाव पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि यो हामीले भजाउन खोजेका होइनौँ होइन। उद्योग वाणिज्य सङ्घको त काम के त भन्दाखेरि यो पनि त एउटा काम हो नि त। आम उपभोक्ता र चाहिँ व्यवसायी बिचको सम्बन्धलाई त अझ मजबुत पार्नको लागि एउटा कोसे ढुङ्गाको काम गर्ने त यो त नराम्रो कुरा त होइन होला, राम्रै कुरा होला नि त। त्यस कारणले गर्दा उहाँलाई लागेको कुरा उहाँले व्यक्त गर्नुभयो, म सम्मान गर्न चाहन्छु र अब त्यो उहाँले भन्न पाउनुहुन्छ, त्यो त्यसैको लागि त अहिले स्वतन्त्रता हो होइन। अब होटल व्यवसायी, हार्डवेयर व्यवसायी होइन, सहकारीधारी भनेको यी सबै साथीहरू भनेको हाम्रो उद्योग वाणिज्य सङ्घका सदस्यहरू हुन् होइन, हामी छौँ त्यसमा। सायद उहाँले त्यो देखेर भन्नुभएको होला, खैर त्यो केही छैन, त्यो हामी हौ नै त्यो त्यस्तो हार्डवेयर व्यवसायी पनि छौँ, होटल व्यवसायी पनि छौँ, सहकारीधारी पनि छौँ होइन। ती सबैजना हामी सम्मिलित भएर एउटा हाम्रो सङ्गठन भएको हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो 6 लाख चाहिँ त्यो गोलमाल गर्न खोजेको, खान खोजेको पनि अघि नै मैले भनेँ नि त होइन, धेरै कुराहरू खर्चहरू छ त्यसमा। हामी हरेक कुराहरूको पारदर्शिता गर्न चाहन्छौँ। म स्पष्ट साथमा मैले धेरै कार्यक्रमहरूमा बोल्दाखेरि भनेको छु, म हतपत गल्ती गर्दिनँ हो, मेरो गलत सोचाइ छैन, मैले जानेर गल्ती गर्दिनँ, अन्जानमा गल्ती गरेको छु भने यही समाजको अगाडि, यही व्यवसायी साथीहरू अगाडि म 10 औँला जोडेर म माफी माग्छु। तर मैले जानेर गल्ती गरेको छु भने तपाईँहरूले मलाई यो बर्दिवासको चोकमा मलाई चाहिँ फाँसीको सजाय दिए पनि मान्न तयार छु भनेर मैले धेरै कार्यक्रममा भनेको छु।
यसै विषयमा सागर थापा सामाजिक सञ्जालमा लेख्नुहुन्छ, विगत 10 वर्षदेखि मेरो वडामा बजार छैन, भएको बजार पनि स्थानीय सरकारले खायो, एउटा गतिलो बजार लगाउन सकेको छैन। अहिले चोकमा चाहिँ कति बजार बजारै बजार लगाउन लागेको हो। यही सुविधा कुनै पिछडिएको वडामा लगेर दिने हो भने त्यहाँको जनताले प्रत्यक्ष कति लाभ लिने थिए। उद्योग वाणिज्य सङ्घ र बजार व्यवस्थापन समिति सहरका लागि मात्रै हो, पैसावालाहरूको लागि मात्रै हो। एक मुठा साग किन्न पनि 100 रुपियाँ खर्च गरेर चोक आउनु पर्ने बाध्यात्मक अवस्थाको प्रचार गर्दै हुनुहुन्छ तपाईँहरू भनेर लेख्नुभएको छ सागर थापाले।
कहाँबाट लेख्नुभएको छ उहाँले?
हजुर, त्यो ओडा खुलाउनु भएको छ।
यो कति नम्बर वार्डबाट लेख्नु भएको छ? हो, त्यही त, वडा खुलाउनु भएको छैन। वडा खुलाइदिनु भएको भए अझ हामीलाई त्यसलाई त्यसको उत्तर दिन सजिलो हुन्थ्यो होला। अब उद्योग वाणिज्य सङ्घको अब एउटा सरकार त होइन, तर सरकार पछिको एउटा स्पष्ट धारणा राख्ने अथवा धेरै काम गर्न सक्ने संस्थाको रूपमा यसलाई लिन सकिन्छ होइन। उद्योग वाणिज्य सङ्घ बर्दिवासले आज हेर्नुहोस्, हामी आएको जम्मा 1.5 वर्ष मात्रै भयो। अब मेरो 1.5 वर्षको कार्यकाल होला, त्यसपछि अरू साथी आउनु होला अथवा केही होला, त्यसपछि कुरा अलग छ। तर 1.5 वर्षको अन्तरालमा हेर्नुहोस् न, त अहिले उद्योग वाणिज्य सङ्घको हरेक एक्टिभिटिजहरू हेर्नुहोस् न, समाजको लागि, यही ठाउँको लागि। अहिले यो कार्यक्रम गरेको पनि व्यवसायी मात्रै नभएर उपभोक्ता, आम उपभोक्तालाई हो नि त होइन। यो हाम्रो जिम्मेवारीको पनि कुरा हो कि। त्यस कारणले गर्दाखेरि उहाँले भनेको कुन ठाउँमा हो त्यो ठाउँमाको लागि अब एउटा कुरा के छ भने अब धेरै कुराहरू हामीले गर्नुभन्दा स्थानीय सरकारको कुरा आउँछ कि स्थानीय सरकारको नीति नियम, उहाँहरूले गर्ने कार्यक्रमहरूमा भर पर्छ। अब त्यो चाहिँ अब मलाई लाग्छ 14वटा वार्डमा सम्भावना के के छन् त होइन, कस्तो गर्दाखेरि चाहिँ आम उपभोक्ता र त्यहाँ उपभोक्ताहरूले पनि सहजै रूपमा त्यो प्राप्त गर्ने र त्यहाँ व्यवसायीकरण पनि बढ्ने भन्ने कुराहरूको एउटा ठोस अध्ययन नभएको म बुझ्छु यो कुराले होइन। त्यस कारणले गर्दाखेरि अब विगतका दिनमा उहाँको कुरालाई पनि मैले अब स्मरण गरेँ।
बर्दिवास नगरमा लाग्ने भनिएको दसैँ विशेष सस्तो बजार को विषयमा एमडी अब्दुल रहमान आफ्नो सामाजिक सञ्जालमा लेख्नुहुन्छ, बर्दिवासमा सस्तो बजारको आवश्यकता छैन, किनकि बर्दिवास एउटा चोक छ र तल हप्ताको 2 दिन बजार सस्तो लाग्छ भनेर लेख्नु भएको छ। त्यस्तै अर्का तुलसीराज देवकोटा लेख्नुहुन्छ, सस्तोको नाममा उपभोक्ता ठगिनु भएन, ड्यामेज माल बेचेर उपभोक्ता ठगिए भने सस्तोको के अस्तित्व रहला अनि उद्योग वाणिज्य सङ्घको पनि इज्जत रहला कि नरहला भनेर लेख्नुहुन्छ।
अब यो हाम्रो एमडीजीले जुन भन्नुभएको छ तल सस्तो बजार तल बजारमा छ भनेर होइन, त्यो त अब पहिलादेखि नै लाग्दै आएको बजार हो होइन। त्यस कारणले गर्दा त्यो ठाउँमा सस्तै होला, मान्छेहरू धेरै, मैले अघि नै भने यो अब सटरमा अथवा सिसा लगाएको घरमा पसल देख्दाखेरि महँगो हुने, तल गयो भने सस्तो पाउने भन्ने आम कति व्यक्तिहरूको धारणा छ उपभोक्ताहरूको, त्यसलाई पनि त्यसले सम्बोधन गरेको होला होइन, गरेको पनि छ। जान्छन् मान्छेहरू, आफ्नो विश्वास छ, किन्छन्। र त्यो चाहिँ अब त्यहाँ लागिरहेको अवस्था भए पनि त्यो त हप्तामा 2 दिन लाग्छ, बुधबार र शनिबार। तर हामीले बुधबार र शनिबार भनेको छैन, यो चाहिँ खास रूपमा चाडपर्व लक्षित भएको हुनाले होइन, यो चाहिँ अघि नै पनि मैले भने होलसेल रेटमा चाहिँ सामान सहजै पाउनको लागि चाहिँ जुन गरिएको बजार हुनाले यसलाई चाहिँ अब हामीले सस्तै भनेर नामाकरण गरेका छौँ। र अर्को कुरा, हामी त्यो हरेक दृष्टिकोणमा हामी एकदम सचेत छौँ। हामी आम व्यवसायीहरूलाई सचेत गराउन चाहन्छौँ। भर्खरै आज पनि तपाईँले जुन कार्यक्रम लिइरहनु भएको छ, आज पनि हामी उद्योग वाणिज्य सङ्घले बर्दिवासका आम व्यवसायीहरूलाई एउटा चाहिँ माइकिङै गरेको छ। प्रत्येक मतलब ठाउँ ठाउँमा गएर माइकिङ के गरेको छ भने तपाईँहरूले चाहिँ म्याद गुज्रिएको सामानहरू नबेचिदिनु होला, छ भने पसलबाट हटाइदिनु होला होइन। त्यसपछि गएर तपाईँको होटलहरू छन् भने होटलहरूले एकदम सफा राखौँ होइन, त्यसका परिकारहरू पनि एकदम स्वच्छ किसिमका परिकारहरू बनाएर आम उपभोक्तालाई दिउँ भनेर हामीले एउटा चाहिँ सार्वजनिक रूपमै हामीले त्यसलाई चाहिँ बजारभरि आज हामीले चाहिँ प्रचार प्रसार गरेर सबैलाई सूचना प्रवाह गरेका छौँ।
र अन्तिम प्रश्नमा जान्छु म। मनिष जोशी लेख्नुहुन्छ, बजारका सम्पूर्ण व्यापारीहरूको बैंकको ब्याज र किस्ता उद्योग वाणिज्य सङ्घ बर्दिवासले कसरी तिर्न सक्छन् भन्ने रणनीति बनाउनुको साटो यस्तो बजारले न त उपभोक्ताले गुणस्तरीय र टिकाउ सामान पाउँछन्, न त स्थानीय व्यापारीले सहज रूपमा व्यापार गर्न पाउँछन्। कि त स्टलको लागि स्थानीय व्यापारीलाई निःशुल्क गर्नु पर्यो, नभए यो सङ्घको कमाइ खाने भाँडो मात्र हो भनेर लेख्नुभएको छ मनिष जोशीले।
अन्तिम प्रश्न पनि हो, के भन्नुहुन्छ?
ठिक छ, उहाँलाई धन्यवाद। हाम्रो सङ्घको कमाइ खाने भाँडो होइन, मैले अघि नै भनिसकेँ होइन। अब यो कतिचोटि मैले उ गरौँ, हामी एकदम पारदर्शी रूपमा हरेक कुराहरू पारदर्शी रूपमा हामीले गरेका कुराहरू गतिविधिहरू हामी प्रष्ट पार्छौँ कि हामीले गरेका हरेक गतिविधिहरू हाम्रा फेसबुकहरूबाट चाहिँ हामीले पोस्ट गर्ने होइन, फेसबुकहरूमा राख्ने, त्यसपछि गएर एकदम पारदर्शी क्या। अब तपाईँ हेर्न आउनुहोस् न, हाम्रो अफिस भिजिट गरे पनि भयो, कोही साथीहरूलाई त्यस्तो लाग्छ भने त्यहाँ आएर हेर्न सक्नुहुन्छ। बरु हामीले पर्सनल रूपमा आफ्नै कति पैसा खर्च भइरहेको हुन्छ संस्था चलाउनको लागि होइन। म यही कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने आम उपभोक्ता साथीहरू जति हुनुहुन्छ दूरदराजमा रहेका आम उपभोक्ता जो किनमेल गर्नुहुन्छ दसैँको लागि होइन, छिमेकी जिल्लाहरू जस्तो अब भयो, जिल्लाहरू जस्तो धनुषाको ढल्केबर भयो होइन, त्यतापट्टि सिन्धुलीको भिमान भयो, सिन्धुली भयो, मोहत्तरीको के अरे मोहत्तरीका त अब विभिन्न पालिका भए, त्यसपछि गएर सर्लाहीको लालबन्दी हरिउन, सबै ठाउँका चाहिँ किन्ने मान्छे जति उपभोक्ताहरू हुन्छ तपाईँ सबैजनाहरू चाहिँ एकचोटि यो बर्दिवासको दसैँ बजारको अवलोकन गर्न आइदिनुहोस्। तपाईँहरूले दसैँ बजारमा त सस्तो त त्यसै पाउनुहुन्छ, हामीले अघि नै भनिसकेका छौँ। त्यो मात्रै होइन, हामीले बर्दिवास बजारलाई नै सस्तो बनाएका छौँ। त्यस कारणले गर्दा एकचोटि भए पनि बर्दिवासको एकदम भिजिट गर्नुहोस्, हेर्नुहोस् होइन। केही किन्नुहुन्न भने पनि एक कप चिया खाएर जानुहोस् होइन। यहीँको चाहिँ के अरे उत्पादन भएको दुध चाहिँ हाम्रो बिक्छ होइन, तपाईँहरूले खाइदिनुहुन्छ, चिया पसलको चिया बिक्छ। त्यस कारणले गर्दाखेरि यो बर्दिवासमा चाहिँ एकचोटि भिजिट गर्नको लागि सम्पूर्ण बर्दिवासका त नगरवासी त भनिहालेँ मैले, 14वटा वार्डका चाहिँ जो किनमेल गर्नुहुन्छ दसैँको लागि उहाँहरू सबैजनालाई म चाहिँ निम्तो गर्न चाहन्छु, उद्योग वाणिज्य सङ्घ निम्तो गर्न चाहन्छ। हाम्रो सङ्घकै तर्फबाट मैले भने, मेरो व्यक्तिगत तर्फबाट मात्रै होइन, सङ्घले नै तपाईँहरूलाई आह्वान गर्छ र त्यो लगायत सम्पूर्ण छिमेकी जिल्लाका सबै चाहिँ आम उपभोक्ताहरूलाई चाहिँ यो दसैँ बजार अवलोकन गरेर बर्दिवास नै सस्तो भएको हुनाले अब भोलि पर्सिदेखि हामीले बर्दिवासका सबै पसलहरूमा चाहिँ प्राय सबै पसलहरूमा चाहिँ दसैँ सस्तो बजारको ब्यानर पनि लाग्दैछ। त्यस कारणले गर्दाखेरि हामीले बर्दिवासलाई नै एउटा सस्तो दसैँ बजार भनेर 2081 भनेर हामी चिनाउन चाहन्छौँ। यो एउटा नमुना पनि होस् भन्ने हामी चाहन्छौँ। यो यसको कारणले गर्दा यहाँको आर्थिक चलायमान पनि होस् भन्ने चाहन्छौँ होइन। सम्पूर्ण व्यवसायीहरूको चाहिँ के अरे व्यापार पनि वृद्धि होस् भन्न चाहन्छौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, के चाहिँ छ भने पनि यहाँ यसपालि हामीले यो खसी र बोका जुन छ यसको पनि हामीले चाहिँ यहाँका कृषकहरूले यहाँ ल्याएर बेच्न सक्नुहुन्छ। त्यो एउटा हामीले एउटा फिक्स रेट राख्नेछौँ होइन। त्यो एउटा फिक्स रेटमा चाहिँ उहाँहरूले किनबेच गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ फिक्स रेट रहँदाखेरि बेच्ने किसानहरूलाई पनि नोक्सान नहुने र किन्ने उपभोक्तालाई पनि नोक्सान नहुने भएको हुनाले हामी त्यो रेट चाहिँ निर्धारण गर्नु बाँकी छ। त्यो पनि महँगो हुँदैन होइन, हामीले सस्तै भनेको छौँ। हामी जसरी हुन्छ सस्तो, किसानलाई मारेर पनि सस्तो गर्न खोजेको होइन होइन, उपभोक्तालाई हामी त्यो चाहिँ के अरे बढी मूल्य पनि लिन खोजेको होइन। दुवैजनालाई विन विन हुने किसिमको हामीले एउटा रेट निर्धारण गर्छौँ। हाम्रो समितिले रेट निर्धारण गर्नु बाँकी छ र यसरी रेट निर्धारण गरेर अब खसी र बोकाको पनि व्यापार लाग्ने, मेला लाग्ने भएको हुनाले त्यहाँ किनबेच गर्न सक्ने भएको हुनाले तपाईँहरूले यसको पनि भरपुर फाइदा लिइदिनु हुन अनुरोध गर्छु। तपाईँहरूले अब गौशाला, तपाईँहरूले अब यो बजार के अरे दसैँको लागि गौशाला अथवा लालबन्दी अथवा भिमान गएर किनिरहनु परेन, तपाईँहरू यहीँ आएर सुपथ मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ भन्दै म तपाईँहरू सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु दस औँला जोडेर। र यो पञ्चामृत कार्यक्रम जुन तपाईँले को माध्यमबाट तपाईँले मलाई अहिलेको जुन जिज्ञासाहरूको बारेमा, अहिलेको तत्काल बर्दिवासको यो अहिलेको समस्याहरूको अथवा बर्दिवासको समसामयिक विषयहरूमा तपाईँले जुन बोल्ने मौका दिनुभयो, तपाईँ जीवन दाहालज्यू लगायत तपाईँको यो लोकप्रिय कार्यक्रमलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। नमस्कार।
बर्दिवास उद्योग वाणिज्य सङ्घले योभन्दा अगाडि पनि धेरै राम्रो राम्रो कार्यहरू, तारिफयोग्य कार्यक्रमहरू गरिसकेको छ। योचोटि पनि दसैँ विशेष सस्तो बजार लगाउन खोज्दैछ। यो एकदम सफल होस्, राम्रो होस्, तारिफ योग्य होस्, अरूले यसको अनुकरण गरून् र यो निरन्तरता आगामी दसैँमा, आगामी वर्षहरूमा पनि यसले निरन्तरता पाओस्। यो कार्यक्रम पञ्चामृतको तर्फबाट धेरै धेरै शुभकामना दिँदै कार्यक्रम पञ्चामृतबाट बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद।
बर्दिवास उद्योग वाणिज्य सङ्घका अध्यक्ष विष्णु खड्कासँगको अन्तरङ्ग कुराकानी तपाईँलाई कस्तो लाग्यो? यस्तै अर्को हप्ता अर्का अतिथिसँगको अन्तरङ्ग कुराकानीको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउने बाचा गर्दै आजको लागि बिदा दिनुहोस्। नमस्कार।